मैले अहिले रविजी ठिक हुनुहुन्छ, ठिक हुनुहुन्छ, ठिक हुनुहुन्छ भन्ने मात्रै गीत गाएको छैन नि त। उहाँलाई ठिक छैन भनेपछि छिटो गर, जे गर्नु छ छिटो गर, दुःख नदे, मान्छेलाई एउटा हेरेसमेन्ट भएर मर्ने टाइपको नगराइदे है भन्न खोजेर यसरी खबरदारी गरेर गीत गाएको हो नि। हामी सबैजना शुभ समाचार उहाँ कसैको दबावमा नपरेर एउटा नेपालकै कान्छो न्यायाधीश नीतिश राईले एकदमै सम्मानजनक काम गर्नुहुनेछ भन्ने हामी विश्वस्त छौँ। उहाँले कसैको कुराहरू नसुनिकन एउटा युवालाई चाहिँ उहाँले सहीलाई सही गलतलाई गलत भनेर निर्णय चाहिँ गर्नुहुन्छ र उहाँले जहाँसम्म लाग्छ निष्पक्ष ढङ्गले उहाँले न्याय दिनुहुन्छ भन्नेमा छौँ हामी। जहाँसम्म आशा छ हामीलाई न्यायालयमाथि हामीले औँला उठाएको होइन छैन भने संसद पद निलम्बन भयो त्यो हुन नहुने आरोपी मात्रै हो, उहाँ चाहिँ अपराधी त होइन नि, अपराधी त ठहर गरेको थिएन नि त।
रविजीको त संसद पदै निलम्बन भयो नि।
रविजीको संसद पदसहित उहाँ चाहिँ निर्दोष ठहर हुनुहुन्छ भन्ने लाग्छ।
तपाईँले त बालेन शाहदेखि हर्क साम्पाङसम्म गीतमा जोड्नुभयो, गोपी हमालदेखि युवा पुस्तालाई जोड्नुभयो होइन, तर रविको विषयमा बालेन शाह त्यति बोलेनन् नि होइन।
मलाई धेरै कुराहरू पनि आएको छ, मैले कसैको झोले बनेर गीत गाएको होइन, होइन। अन्याय र अत्याचारको विरुद्धमा मेरो यो हातको औँला रहन्जेलसम्म र मेरो घाँटीले साथ दिउन्जेलसम्म म अन्याय र अत्याचारको विरुद्धमा गाइराख्नेछु।
प्रहरी हिरासतको तस्बिर त्यसरी बाहिरिनु कतिको राम्रो हो के भन्नुहुन्छ नि यो विषयमा?
त्यो न्युज बाहिर आउँदा बित्तिकै अब तेरो बाउ रवि जेल जाने भयो, अब कसको लागि गीत गाउँछ? अरे मैले रविको लागि मात्रै गीत गाएको होइन नि त, म त अन्याय अत्याचारको विरुद्धमा सबैको नाम टिकानी गरेर गाउन मानवता नै नभएको जस्तो गरेको छ भनेर सुन्नु भएन। योभन्दा पहिला पनि त गरेँ नि। रवि लामिछानेज्यू त मानवै होइन क्या, यो देशको मान्छे नै होइन क्या, यो देशको होइन कुनै पनि देशको मान्छे होइन जस्तो एउटा मानवीय नाता नै रहेन नि त त्यहाँ। तर उहाँले चाहिँ म सोध्छु त फोटो खिच त पक्कै पनि भन्नुभयो होइन होला। यहाँ अपराधी आरोपी किन बनाएको छ? त्यहाँ त छ भनेर आरोप लागेर पनि अपराधी छ है, साङ्गठिक यो सहकारी उसमा केसदेखि लिएर हर कुरामा चाहिँ यस्तो छ भन्ने अपराधीहरू चाहिँ भित्र बसिराख्ने, तलब भत्ता खाइराख्ने, जनतालाई लुटिराख्ने, अनि एउटा आरोपी मात्रै भएको मान्छेलाई चाहिँ जो कोही होस् न, जो कोही होस् क्या, आरोप मात्रै लागेको मान्छेलाई चाहिँ अगाडि नै उसको दोषी ठहर प्रमाण नगरेकै प्रमाणित नगर्दै के अरे अदालतले अनि त्यो गर्न मिल्छ कि मिल्दैन त्यो त भोलि आउला नि त्यो कुराहरू पनि बाहिर। छानबिन गर्न ठाउँ ठाउँमा मुद्दा हालेर छानबिन गर्छ भने गरेर यत्रो टाइम खेर फालेर जनतालाई एउटालाई भित्र हालेको छ। रविजीको लागि त लाखौँ जनता त सडकमा छ नि त, उहाँहरूलाई कति बिचरा बुढा बाबुआमादेखि लिएर यो चिसोमा कठ्याङ्ग्रिनु भएको छ के, छ कि छैन ल भन्नु न, किनकि केही माया छ नि त। रविजीले पनि त गरेका कामहरू हेर्नु परेन। बेचिएका चेली बेचिएका युवाहरूलाई उद्धार गरिसके पछाडि त अनि जनता रविको पछाडि लागेको हो नि त। त्यसरी छानबिन रविजीको जस्तै छानबिन गर्ने हो भने यहाँका नेता मन्त्री कुनै पनि बाहिर रहँदैनन्, कार्यकर्ता पनि बाहिर रहँदैनन्। छानी छानी छानबिन गर्ने हो।
अब त रविजीको त सम्पत्ति शुद्धिकरणको धरी कुरा आएको छ त अहिले।
सम्पत्ति हिजो प्रमाण छ भनेर हल्लाउने के अरे उसमा संसद भवनमा हल्लाउने खोस्टो लिएर जानेहरू आज बोले भयो त। एउटा आरोपी लागेको मान्छेलाई अपराधी नै बनाउने सरकारले चाहिँ बलात्कार र हत्यारालाई समाएर किन ल्याउँदैन भने के? जनतासँग प्रश्न कुनै राम्रो काम गरोस् न, जनता त्यता लाग्छ। हामीले भनेछौँ पार्टी खराब होइन, पार्टी भित्र रहेका राम्रालाई बाहिर पठायो, नराम्राहरू रहे, यिनीहरू सबै भ्रष्ट चोर आफै बलात्कारी भयो के।
बिन्दुजी स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
के छ अहिले रवि लामिछानेको बारेमा तपाईँले गाएको गीतको निकै चर्चा छ बजारमा होइन, कतिको न्याय पाइरहेछ तपाईँको गीतले अहिले?
हजुर, गीतले न्याय पाइरहेको छ। गीतले न्याय भन्दा पनि व्यक्तिले पनि न्याय पाउनुपर्छ। गीतसँगै व्यक्तिले पनि न्याय पाएको देख्न सुन्न सबै कुरा बुझेर उहाँहरूले न्याय पाएको हेर्ने दर्शक श्रोताहरूलाई धन्यवाद दिन्छु। सकभर शुभ समाचार सुन्ने होला।
जस्तो आज रवि लामिछानेलाई चाहिँ अदालत लगिएको छ, 3 दिनदेखि लगातार बयानको लागि, अन्तिम बयानको लागि भनिएको छ होइन।
हजुर,
नेपालकै कान्छो न्यायाधीश नीतिश राईले चाहिँ उहाँको इजलासमा चाहिँ अहिले बयान सुरु भएको छ भन्ने छ। के छ आज शुभ समाचार आउने सम्भावना कतिको देख्नु भएको छ तपाईँहरूले?
अब हामी आम जनता भनौँ न, हामी सबैजना शुभ समाचार उहाँ कसैको दबावमा नपरेर एउटा नेपालकै कान्छो न्यायाधीश नीतिश राईले एकदमै सम्मानजनक काम गर्नुहुनेछ भन्ने हामी विश्वस्त छौँ। ठिक छ, अब दोषी नै भएर उहाँले दोषी नै ठहर गर्नुभयो भने त्यो हिसाबले अब कसरी दोषी हुनुभयो भन्ने पनि प्रमाण गर्ला होइन।
यी सबै कुराहरू जालझेलमा यहाँसम्म बुनिएको कुराहरू हो भन्ने कुरा मैले गीतबाट पनि व्यक्त गरेको छु। र अर्को कुरा मैले उहाँको मात्रै, नितान्त उहाँको मात्रै गीत गाएको पनि होइन, धेरै युवाहरू जोडेर गाएको गीत हो। पछिल्लो क्रममा हामी सबैजनाले देखिरहेको चिजलाई चाहिँ स्पष्टीकरण मागेको हो हामीले, खासमा के हो कुराहरू त्यो चाहिँ स्पष्ट छिटो गराइयोस् भन्ने कुरा हो। सायदै उहाँ कसैको दबाबमा नपरेर कसैको कुराहरूलाई चाहिँ सबै कुराहरू पोजिटिभ नै, कसैले नेगेटिभ कुराहरू गर्यो भने नि उहाँको हातमा चाहिँ परेको फाइललाई चाहिँ पोजिटिभ तरिकाले चाहिँ उहाँले छानबिनसहित न्याय दिनुहुन्छ भन्ने हामीलाई विश्वस्त छौँ हामी।
भनेको रवि लामिछाने आज रिहा हुन्छन् भने तपाईँ ढुक्क हुनुहुन्छ।
अब रिया भन्ने कुरा पनि त्यो कसरी मैले भनिसकेँ त, उहाँ कसरी हुनुहुन्छ कसरी गर्नुहुन्छ भन्ने कुरा त्यो नतिजा आइसके पछाडि कुरा गरौँला। अहिले हामीले चाहिँ आशा, हामीले अरूभन्दा पनि हामीले आशा गरेको सरकारभन्दा पनि सरकारले बनाएको कानुन र रह्यो त्यहाँभित्र गरेको छानबिनमा बसेको एउटा सत्य बोल्ने न्यायाधीशहरूसँग हामीले आश गरेको हो। उहाँहरूले सकभर निष्पक्ष ढङ्गले न्याय दिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ।
धेरैले भनिरहेछन् नि अब नीतिश राई गए पछाडि चाहिँ केही न केही हुन्छ, अब परिवर्तन हुन्छ, अब रवि लामिछाने रिहा हुने सम्भावना धेरै छ भनेका छन् धेरैले।
अब यस्तो छ, नीतिश राई भनेको एउटा कान्छो न्यायाधीश, उहाँले चाहिँ एउटा युवा न्यायाधीश भनौँ न, मैले अघि नै भनिसकेँ यहाँ हर कुराको चलखेल हुन्छ। उहाँले कसैको कुराहरू नसुनिकन एउटा युवालाई चाहिँ उहाँले सहीलाई सही गलतलाई गलत भनेर निर्णय चाहिँ गर्नुहुन्छ र उहाँले जहाँसम्म लाग्छ निष्पक्ष ढङ्गले उहाँले न्याय दिनुहुन्छ भन्नेमा छौँ हामी। जहाँसम्म आशा छ हामीलाई न्यायालयमाथि हामीले औँला उठाएको होइन, एउटा दिएको दुःख, एउटा दिएको पीडा एउटा व्यक्तिसँग मात्रै यस्तो किन भयो भन्ने कुराहरू भयो। छानबिन हुने हो भने भोलि ठिक छ रविजी जेलमा जानुभयो, उहाँ दोषी नै ठहर हुनुभयो भने उहाँ न्यायाधीशले गरेको कुराहरू चाहिँ फैसलामा हामीले पनि लाग्न पर्ने हुन्छ र त्यस पछाडि उहाँ जेल गइसकेपछि यो समग्रमा जति पनि हुनुहुन्छ नि उहाँहरू सबैको चाहिँ नेतादेखि मन्त्रीदेखि कार्यकर्तासम्मलाई पनि छानबिन गरेर हर कुराहरू चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने मेरो माग त्यो हुन्छ। फेरि योभन्दा पछाडि
ए तपाईँको माग निरन्तर रहिरहन्छ।
माग रहन्छ मेरो। जबसम्म मैले भने नि मलाई धेरै कुराहरू पनि आएको छ, मैले कसैको झोले बनेर गीत गाएको होइन, होइन। अन्याय र अत्याचारको विरुद्धमा मेरो यो हातको औँला रहन्जेलसम्म र मेरो घाँटीले साथ दिउन्जेलसम्म म अन्याय र अत्याचारको विरुद्धमा गाइराख्नेछु, सकेको ठाउँमा बोलिराख्नेछु। मै रहिन भने पछाडि मेरो सिर्जना अरूलाई दिएर पनि म अन्याय र अत्याचारको विरुद्धमा लडिरहनेछु।
तपाईँ गीत मार्फत खबरदारी गर्ने सधैँ।
गर्दैछु, फेरि आउँदैछ भाग 4, 2-4 दिनमा भाग 4।
ए भाग तपाईँले रेगुलर नयाँ नयाँ भाग लिएर आउँदै हुनुहुन्छ होइन?
हजुर हो, मैले रेगुलर म जहाँसम्म सक्छु न्याय, जबसम्म कुनै पनि मान्छेले न्याय पाउँदैन तबसम्म यो अन्याय किन, यसलाई प्रष्ट पार्नु पर्यो, यो के हो भनेर हामीले चाहिँ मैले गीतबाट खबरदारी गरिरहन्छु।
रेगुलर।
आम दर्शक श्रोताहरूको पनि एकदमै माया पाएको छु। मलाई भन्दा पनि मैले दिएको गीत, मैले उहाँहरूसँग पस्केको गीतहरूमा चाहिँ उहाँले एकदमै पोजिटिभ कुराहरू गरेर मलाई हौसला प्रदान गरिदिनु भएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु फर्स्ट अफ अल।
तपाईँले त बालेन शाहदेखि हर्क साम्पाङसम्म गीतमा जोड्नुभयो, गोपी हमालदेखि युवा पुस्तालाई जोड्नुभयो होइन? तर रविको विषयमा बालेन शाह त्यति बोलेनन् नि होइन? त के बुझ्नु भएको छ यो विषयमा तपाईँले?
अब यस्तो छ, को बोल्यो को बोलेन भन्नुभन्दा पनि उहाँले बोल्न मिल्छ कि मिल्दैन भन्ने कुरा पनि होला होइन। उहाँको त्यो पर्सनल कुरा हो। मैले गीत गाइहालेँ, मैसँग अर्को मान्छेले पनि यस्तै गीत गाउनुपर्छ भन्ने कुरा हुँदैन हेर्नुहोस् होइन। किन भन्दाखेरि उहाँले किन बोल्नु भएन, किन चुपचाप रहनुभयो, एउटा व्यक्तिगत हिसाबले चाहिँ बोल्न त मिल्थ्यो होला, व्यक्तिगत हिसाबले मिल्यो, एउटा पार्टीगत हिसाबले त म पनि बोलेको होइन नि त, पार्टीगत हिसाबले त मैले पनि त गीत गाएको छैन नि। व्यक्तिगत हिसाबले एउटा मानवताको हिसाबले यो चाहिँ अत्याचार भयो है भनेर बोल्न चाहिँ पर्ने हो। अब उहाँ किन बोल्नु भएन, अब उहाँले बोल्ने बाटोहरू छन्, बोल्नु होला नि। यो अझै अत्याचार हुँदै गयो भने त बोल्नु, उहाँले पनि त आफ्नो ठाउँमा गर्नुभएको छ नि, गर्नुभएको छैन भने संसद पद निलम्बन भयो, त्यो हुन नहुने कानुनको पाना त हामीले सबैले पल्टाएको छैन, पढेको पनि छैन, तर लेखिएर देखेर अनुसार हामीले कतिपय कुरा सुनेर अनि कतिपय कुराहरू आफैले बुझेर कतिपय कुराहरू देखेर हामीले विश्वास गर्ने हो होइन।
रविजीको त संसद पदै निलम्बन भयो नि।
सो उहाँलाई त्यो हुनै नहुने कुरा हो, त्यो फेरि फिर्ता भयो भन्ने कुरा पनि आएको छ, त्यो सबै के हो पछि थाहा होला। तर त्यो गर्न नहुने कुराहरू, अब त्यो कुरा गर्ने हो भने त आरोपी मात्रै हो उहाँ चाहिँ, अपराधी त होइन नि, अपराधी त ठहर गरेको थिएन नि त। अपराधी भए पछाडि उहाँको गए पनि ल ठिक छ। हामी जनतालाई एउटा कस्तो भइदियो भनेपछि अपराधीको संसद पद नै गयो, के अरे आरोपीको, अपराधी चाहिँ यो जुन अपराधी नै हो भनेर त्यहाँ त नाम टिकानी भइसकेको छ नि, तपाईँ हामी सबैलाई थाहा छ नि त, जनता करोडौँ जनतालाई थाहा छैन र त्यो नाम टिकानी भइरहेको मान्छे मन्त्री परिषदमै बसिरहने, मन्त्री पद नै खाइरहने, संसद भइरहने, अनि रविजीको त्यो पद जाने भने पछाडि त हुनुहुन्छ त विज्ञहरू, उहाँहरूले चाहिँ अनुसन्धान गर्नुहोला। त्यसमा चाहिँ हामीले अब त्यो यो हो त्यो हो भन्नुभन्दा पनि यो हुन नहुने कुरा हो है, यो किन गर्यो भन्ने कुरा यसमा पनि हामीलाई स्पष्ट पार्नु पर्यो नि त। अब कानुनमै लेखिएको छैन भनेर भन्नुहुन्छ कतिपय विज्ञहरूले त, उहाँहरूले पनि त विश्लेषण गरिराख्नु भएको छ नि त। अब यो हुन नहुने कुरा हो, फिर्ता आयो भन्नुभएको छ कसैले, कसैले गयो भन्नुहुन्छ। तर एउटा कुरा के भन्न चाहन्छु भने हेडलाइन्स एउटा राखेर भित्र समाचार अर्को राखिदिने पनि यहाँ त्यो भइरहेको छ कि एउटा गरी खाउँ धन्दा पनि नगरौँ क्या, किनभने जे छ यथार्थ त्यही गर्दाखेरि पनि मान्छेले निहालेर हेर्छन्, हेर्दैन र। अब रवि लामिछानेको संसद पद गयो भनेर लेखिरहेको हुन्छ माथि, भित्र खोलेर हेर्दाखेरि अरू न्युज भइदिन्छ क्या। त्यो एउटा किन त्यो पनि एउटा गरी खाने केही छ भन्दैमा त्यो एउटा गरी खाने भाँडो पनि नबनाऊ, त्यो जे छ त्यो गरौँ, वेट गरौँ। हामी अहिले न्यायालयको पक्षमा रहनुपर्छ, हामीले न्यायालयलाई काम गर्न दिनुपर्छ, खबरदारी चाहिँ गरिरहनुपर्छ, तर काम चाहिँ गर्न दिनुपर्छ।
जस्तो हामी प्रहरी चौकी सुरक्षित भन्छौँ होइन, उहाँको प्रहरी हिरासतभित्र सुतेको तस्बिर पनि भाइरल भयो। तस्बिर खिचेको डाक्टर निकोलस भुसालले स्वीकार गर्नुभयो र उहाँलाई प्रहरीले बयान लिएर उहाँलाई रिहा पनि गरिसकेको छ होइन। यो चाहिँ के छ, यो प्रहरी हिरासतको तस्बिर त्यसरी बाहिरिनु कतिको राम्रो हो, के भन्नुहुन्छ नि यो विषयमा तपाईँ?
यो मानेमा मलाई पर्सनल कुरा आयो होइन, के भयो भन्दाखेरि यो स्पष्ट भन्ने नै हो भने धेरै दर्शक श्रोताहरूले बिन्दुजी यो कुरा प्रस्ट्याइदिनु भनेर भन्नुभएको थियो, म यहीँबाट भन्न चाहन्छु। त्यो न्युज बाहिर आउँदा बित्तिकै अब तेरो बाउ रवि जेल जाने भयो, अब कसको लागि गीत गाउँछ? अरे मैले रविको लागि मात्रै गीत गाएको होइन नि त, म त अन्याय अत्याचारको विरुद्धमा सबैको नाम टिकानी गरेर गाउन, किनकि हामीले कविले त्यसै कविले कविता लेख्नु भएको होइन नि, कविले कतिपय कुराहरू आफ्नो जिन्दगीमा वास्तविक भएर लेख्नुभयो, कतिपय कुराहरू अरूलाई देखेर लेख्नुभयो अनि बजारमा ल्याउनु भयो, हामीले पढ्यौँ, ओहो कविता यस्तो, कवि यस्तो भनेको होइन, त्यही होइन नि।
हो।
मैले त एउटा आफूसँग देखेको कुरा, कतिपय आफूले भोगेको कुरा, कतिपय देखेको कुरा लेखेर गीत गाएको हो नि त। तर त्यो भनिरहँदाखेरि त्यो गर्न नहुने त्यो तपाईँ हामी सबैलाई थाहा छ त, त्यहाँभित्र किन रोल खेलियो। तपाईँहरूले एउटा उहाँको पनि त एउटा के भन्छ, मैले योभन्दा पहिला पनि भने त मानवता नै नभएको जस्तो गरेको छ भनेर सुन्नु भएन, योभन्दा पहिला पनि त गरेँ नि। रवि लामिछानेज्यू त मानवै होइन क्या, यो देशको मान्छे नै होइन क्या, यो देशको होइन कुनै पनि देशको मान्छे होइन जस्तो एउटा मानवीय नाता नै रहेन नि त त्यहाँ। त्यो पुलिसको भित्र त्यो गर्न थियो कि थिएन। अब डाक्टर निकोलस भुसाललाई सबैभन्दा म एउटा कुरा के भन्न चाहन्छु भने, जस्तै दुःख परेको बेला त सबैभन्दा आफ्नो भनेको त श्रीमानलाई दुःख पर्दा श्रीमती अनि श्रीमतीलाई दुःख पर्दा श्रीमान होइन र, आमा बुवासँगै हामी दर्शक श्रोता हामी जनता त पछाडि बोल्ने हो नि त। तर उहाँले फोटो खिचेर बाहिर निकालिसक्दाखेरि एउटा उहाँको श्रीमती रविजीको श्रीमतीलाई भित्र फोटो लिने, क्यामेरा लिन नमिल्ने, मोबाइल लिन नमिल्ने। अनि अर्को कुरा तपाईँहरू हामी आफैलाई थाहा छ त, तपाईँ आफै बुझ्नु न कविजी, जस्तै भित्र रवि लामिछानेज्यूलाई भित्र भेट्न गएको मान्छेले उहाँलाई राति त निन्द्रा लाग्दैन होला भने दिउँसो मान्छे भेट्न गएको छ, उहाँले दुई तिनवटा कुरा गर्नुभएको थियो। अब पुलिसले कसरी कारवाही गर्यो त्यो त म थाहा पाउँदिनँ होइन, यो तपाईँ हामीलाई थाहा छ कसैलाई कारवाही गर्छ कसैलाई कारवाही गर्दैन भन्ने कुरा त तपाईँ हामी बुझेकै छ। भोलि आउला केही कुराहरू, तर उहाँले चाहिँ म सोध्छु त फोटो खिच त पक्कै पनि भन्नुभयो होइन होला, छैन? गोपनीयता त हुन्छ नि त, प्रत्येक व्यक्तिको हुँदैन। त्यहाँभित्र त्यो गर्न मिल्ने थियो कि थिएन त्यो पनि लान मिल्दैन, सबैको गेटमा चेक हुन्छ, उसको कसरी गयो भन्ने कुरा हुन्छ नि त।
त्यहाँभित्र त मोबाइलै लान पाइँदैन अरे त।
यहाँ पनि त एउटा जाल खेल हिजो उहाँ निक्लोस भुसालले हुन् ठिक छ, मन नपरे पछाडि मन परेन भन्न पाइन्छ के। मैले अहिले रविजी ठिक हुनुहुन्छ ठिक हुनुहुन्छ ठिक हुनुहुन्छ भने मात्रै गीत गाएको छैन नि त। उहाँलाई ठिक छैन भनेपछि छिटो गर, जे गर्नु छ छिटो गर, दुःख नदे, मान्छेलाई एउटा हेरेसमेन्ट भएर मर्ने टाइपको नगराइदे है भन्न खोजेर यसरी खबरदारी गरेर गीत गाएको हो नि त। तर त्यसरी फोटो खिचेर बाहिर ल्याउनु त्यो पनि एउटा कानुनले हेरे होला नि, त्यो पनि पछि विश्लेषण होला, राम्रो राम्रो व्यक्तिहरूले, ठुल्ठुलो विशिष्ट व्यक्तिहरूले त्यसको पनि त अनुसन्धान गर्नु होला नि। कुनै पनि संस्था नराम्रो होइन कि कविजी। नेपाली कङ्ग्रेस, म मेरो बुवालाई यहीँबाट सम्झिन चाहन्छु। मलाई मेरो बुवा अहिले भइदिएको भए म बुवालाई एउटा जवाफ सोध्थेँ कि बुवा भन्थेँ, अनि बुवालाई सोध्थेँ म, तपाईँको राजनीति कस्तो थियो, तपाईँको पालामा राजनीति कस्तो थियो बुवा? मैले यहीँबाट माफी मागेँ बुवा, यो संसारमा हुनुहुन्न तर आत्मा त रहन्छ नि, मान्छे मरेर गए पनि। तपाईँको संस्कार भुल्ने छैन, तर अन्याय र अत्याचारको विरुद्धमा म लडिरहनेछु। संस्कार तपाईँको भुलेर म फरक हिसाबमा जाने छैन, तर विचार फरक लिनेछु। म अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउँदैछु।
अहिलेदेखि होइन, मैले पहिलादेखि केही समय अगाडिदेखि नै आवाज उठाएको हुँ। त्यस कारणले मैले अब सबै कुराहरू यो भने, मैले गीत गाएँ, यो भयो त्यो भयो भन्नुभन्दा पनि अन्याय र अत्याचार हदभन्दा पार केही कुराको पनि हुनु हुँदैन कविजी, मैले बुझेको यति हो। त्यस कारणले हामी न्यायको पक्षमा छौँ अहिले। हामीले न्यायालयलाई सम्मान गर्नुपर्छ। त्यो के खबर आउँछ त्यसपछि तपाईँ हामीलाई थाहा भइहाल्छ नि,
आज चाहिँ के खबर आउँछ? पक्कै आउँछ आज कि थुन्से बहस हुन्छ कि अब
आज पक्कै खबर आउँछ। थुन्से बहस सुरु भयो। जहाँसम्म लाग्छ मलाई रविजीको संसद पदसहित उहाँ चाहिँ निर्दोष ठहर हुनुहुन्छ भन्ने लाग्छ।
संसद पद जानुहुन्न भनेर धेरै नेताहरूले आवाज उठाइरहेछन् नि, सर्वोच्चमा धरी मुद्दा दायर भइसक्यो विषयमा त।
जान हुन्न होइन हजुर, हामीले नै सबैलाई देखिसकेनौँ त्यो आरोप आरोपी यहाँ अपराधी अपराधी आरोपी किन बनाएको छ? त्यहाँ त छ भनेर आरोप लागेर पनि अपराधी छ है। साङ्गठिक यो सहकारी उसमा केसदेखि लिएर हर कुरामा चाहिँ यस्तो छ भन्ने अपराधीहरू चाहिँ भित्र बसिराख्ने, तलब भत्ता खाइराख्ने, जनतालाई लुटिराख्ने, अनि एउटा आरोपी मात्रै भएको मान्छेलाई चाहिँ जो कोही होस् न, जो कोही होस् क्या, आरोप मात्रै लागेको मान्छेलाई चाहिँ अगाडि नै उसको दोषी ठहर प्रमाण नगरेकै, प्रमाणित नगर्दै के अरे अदालतले अनि त्यो गर्न मिल्छ कि मिल्दैन, त्यो त भोलि आउला नि, त्यो कुराहरू पनि बाहिर आउँदैन र आउँछ नि, हो नि, देखिँदैछ नि।
के सरकारले प्रतिशोध साधे हो यो?
कहिले त्यहाँ पुर्यायो, कहिले एउटा व्यक्तिलाई, ल सुन्नु है कविजी, एउटा व्यक्तिलाई छानबिन गर्न ठाउँ ठाउँमा मुद्दा हालेर छानबिन गर्छ भने गरेर यत्रो टाइम खेर फालेर जनतालाई एउटालाई भित्र हालेको छ। रविजीको लागि त लाखौँ जनता त सडकमा छ नि त। उहाँहरूलाई कति बिचरा बुढा बाबुआमादेखि लिएर यो चिसोमा कठ्याङ्ग्रिनु भएको छ के, छ कि छैन ल भन्नु न, किनकि केही माया छ नि त।
हो।
रविजीले पनि त गरेका कामहरू हेर्नु परेन। हिजो यही सरकारका उसमा बसेका, यही राज्यमा बसेका, यही सरकार चलाएकोले युवा युवती देशमा विदेशमा बेचिएका युवा युवतीलाई नेपालमा उद्धार गरेर एउटा आमाको काख भरिदिएका छन्, शिरको सिन्दुर पुस्न नदिएको छन् रविले पनि। यिनी कुराहरू त हेर्नु परेन। त्यही कुराले त जनता रविको पछाडि छ नि अहिले, छैन र? कतिका सिउँदो पुछिन्थ्यो होला, कतिका काख रित्तो बनायो यो सरकारले। बाहिर मरेको ल जिउँदो मान्छे त ल्याएन ल्याएन, मरेको मान्छेसँग मर्ने पनि हाम्रा दाजुभाइ दिदीबहिनी विदेशमा मरिरहेका लासहरू ल्याउन पनि नेपाल सरकारलाई पैसा नभएपछि त्यो लास ल्याएर आमाको काखमा, छोराको काखमा, श्रीमतीको काखमा राखिदिन्न लास। मार्नलाई कसैले पठाउँछ? मर्न कसैले पठाउँछ? हो ती मरेका चेलीहरूलाई चाहिँ, बेचिएका चेली, बेचिएका युवाहरूलाई उद्धार गरिसके पछाडि त अनि जनता रविको पछाडि लागेको हो नि त। भोलि रविले गलत गरिसके पछाडि रविको अहिले त जनता हामी सक्रिय छौँ। हिजो बन्दुक तेर्स्याएर पैसा बाँडेर भोट मागे जस्तो होइन कि हिजो मेरो बाउको यो रहँदैन राजनीति, हामी परिवर्तन हुनुपर्छ। भोलि मेरो राजनीति रहँदैन, मेरो छोराको राजनीति फरक आउँछ नि त। अनि अति गर्नु, अत्याचार त गर्नु हुँदैन। अत्याचार गर्यो भने पछाडि के हुन्छ, आफैमा क्षति हुन्छ। नेकपा एमालेको ठुल्ठुलो विशिष्ट व्यक्तित्वहरूले पनि त रवि लामिछानेज्यूको सपोर्ट गरिराख्नु भएको छ नि। यो त एउटा यो गर्नै नहुने अपराध हो, उहाँले के नै गर्नुभएको छ भन्ने। कङ्ग्रेसको पनि ठुलो डाक्टर शेखर कोइरालाको हेर्नुहोस्, उहाँले कति राम्रो अभिव्यक्ति दिइराख्नु भएको छ, दिनुभएको छैन, हुनुहुन्छ नि। तर अत्याचार गर्यो भने मान्छे आफै बोल्न नपाउने, भन्न नपाउने। मैले गीत गाउँदाखेरि मलाई आरोप लाग्यो भने तैँले यो गरिस् त्यो गरिस् भन्ने, यो त कमै हो, अझ योभन्दा अर्को तरिकाले आउँछ होइन। यो उहाँको कुरा सुन्नुहोस् त, डाक्टर भीम रावललाई के भयो? यस्तो गर्नु हुँदैन भन्दा बित्तिकै उहाँलाई साधारण सदस्य, उहाँ त पिएचडी गरेको मान्छे हो नि त, हो कि ल भन्नु न। यहाँ त बोल्न जसले जे गरे पनि हुन्छ कि। हामीलाई यस्तो बनायो कि यो नेपाल सरकारमा रहने, यो नेपाल सरकार चलाउने, यो राज्य चलाउने मान्छेले के गर्नुभयो भने हामीलाई उभ्याउनु भयो, हाम्रो शरीर ओखेटा लाउनु भयो, अनि हाम्रो शिरमा जानुभयो, अनि हामीले शिरमा सजायौँ एउटा फुलको रूपमा। त्यहाँ पठाएको त हाम्रो लागि हो नि त, हामीलाई केही गर्छन् भनेर पठाएको हो नि त। यस्तो आतङ्क, यस्तो अत्याचार, यस्तो हत्या हिंसा होला भनेर त पठाएको होइन नि। म मर्छु, उहाँलाई माथि पठाइदिएपछि म मर्छु भनेर उहाँलाई माथि पठाएको हो त होइन नि। तर हामीले शिरमा सजायौँ, हाम्रा शिर काटेर रगतमा खेल्न थाले क्या। गर्ने पनि एउटा सीमा हुन्छ, गलतलाई गलत, सहीलाई सही भन्न 3-4 महिना लाग्छ भने के लाग्दैन नि त। त्यसरी लाग्ने हो भने तपाईँको यहाँभित्रका, तपाईँलाई एउटा कुरा भनिदिउँ, त्यसरी छानबिन रविजीको जस्तै छानबिन गर्ने हो भने यहाँका नेता मन्त्री कुनै पनि बाहिर रहँदैनन्, कार्यकर्ता पनि बाहिर रहँदैनन्। छानी छानी छानबिन गर्ने हो।
अब त रविजीको त सम्पत्ति शुद्धिकरणको धरी कुरा आएको छ त अहिले।
सम्पत्ति हिजो प्रमाण छ भनेर हल्लाउने, के अरे उसमा संसद भवनमा हल्लाउने खोस्टो लिएर जानेहरू आज बोले भयो त। वाहित कुरा गरिदिने, नभएको कुरा गरिदिने, एउटा सानो पार्टी हो भन्दैमा ए बाबा जनताको लागि गर्न आएकोलाई त गर्न, हिजो जनताको लागि गर्छौँ गर्छौँ तिमीहरूकै लागि गर्छौँ गर्छौँ भन्ने हाम्रो छातीमाथि यिनीहरूले परेड खेल्न थाले के, विदेशीलाई गुलाम गराउन थाले हामीलाई। हामी चाहिँ हाम्रो देश नेपाल हो भन्नै हामीलाई अप्ठ्यारो भइसक्यो क्या अब। अनि जोगाउन आएका ल ठिकै छ केही कुराहरू गरौँ भनेर जोगाउन आएकालाई सिद्ध्याउन मात्र किन खोज्ने? सिद्ध्याउनै खोजे पछाडि जनताहरू सब बिचमा राखेर लाइन लगाएर के गर्नुपर्छ गरिदियो भइगयो त। ठाउँ ठाउँमा हत्या हिंसा भइरहेछ, ठाउँ ठाउँमा घटना भइरहेछ, यो के भएको? एउटा राज्य एउटाको पछाडि छ, सारा राज्य एउटाको पछाडि छ, पछाडि अरू कहाँ घटना के घटे, कहाँ कसलाई के भयो थाहा छैन।
राज्य निर्णय छ।
छ त हामीले देखिरहेछौँ के भइरहेछ, देख्नु भएन हत्या कसरी भइरहेछ, घटना कति ठाउँमा भइरहेका छन्। तर मैले बुझेको अनुसार 46-47 पछिको जन्म हो हाम्रो। 2052 सालदेखि हामीले केही कुराहरू बुझ्दै गयौँ। त्यस पछाडि सङ्कटकाल नै थियो 52 सालदेखि 60-62सम्म होइन। 60-62 पछाडि झन् केही राम्रो होला भनेर भनेको त तपाईँ आफै विचार गर्नु न के भइरहेछ भन्ने कुरा के। हत्या हिंसा, नेपाल गौतम बुद्ध जन्मिएको देश भनेर भनेको छ नि त, यहाँ हत्या हिंसा गर्नु हुँदैन भनेर भनेको छ हो। हत्या हिंसा, गौतम बुद्ध शान्त शान्त देश नेपाल होइन होइन ल भन्नु न अब शान्तिका।
हो, शान्तिका प्रतीक
अब तपाईँ यता सुन्नु न, त्यो भनिरहँदाखेरि महिनामा कतिवटा घटना घटेका छन्, बलात्कार र घाँटी रेटिएर।
हो।
यो के भयो? शान्ति हो? शान्ति हो त? यो गणतन्त्र हो? यो लोकतन्त्र हो? यो के हो? यो अत्याचार होइन? यो अपराध होइन? एउटा आरोपी लागेको मान्छेलाई अपराधी नै बनाउने सरकारले चाहिँ बलात्कार र हत्यारालाई समाएर किन ल्याउँदैन भने के? जनतासँग प्रश्न कुनै राम्रो काम गरोस् न, जनता त्यता लाग्छ। हामीले भनेछौँ पार्टी खराब होइन, कुनै पनि पार्टी, नेकपा माओवादी पनि खराब होइन, कङ्ग्रेस पनि खराब होइन, एमाले पनि खराब होइन क्या। यी जति पनि पार्टीहरू छन् नि ती पार्टी खराब होइन क्या। पार्टी भित्र रहेका राम्रालाई बाहिर पठायो, नराम्राहरू रहे, यिनीहरू सबै भ्रष्ट चोर आफै बलात्कारी भयो के। सिद्धान्त भुले, बीपीको सिद्धान्त भुले।
कसरी गर्छ तिनीहरूलाई कारवाही?
कसरी गर्ने कारवाही? कारवाही गर्छौँ भनेर भन्ने मान्छेहरूलाई आरोपी बनाएर दुःख दिएर भित्र हालेर हुन्छ। अब जनता बोल्दाखेरि मुखमा पट्टी लाउँछ, आँखा छारो हालिदिन्छ, ए हो कि क्या हो भन्ने बनाइदिन्छ क्या। ल सरकारले अरू केही नगरोस्, रविजीले फाइल खोल्छु भनिसके पछाडि सरकार ढालिएको हो नि त, हामीलाई पनि थाहा छ नि त, थाहा थियो। अहिले कङ्ग्रेसले एमालेको विरोध गरिरहेछ, भित्रभित्र तपाईँहरूलाई थाहा छ नि, न्युज आउँछ नि। कङ्ग्रेसले दुई तिहाई छ नि त अहिले, कङ्ग्रेसले एमालेको खराब भनिरहेछ, एमाले कङ्ग्रेस खराब भनिरहेछ कि। यो पनि त धेरै नटिक्ला नि त, असत्यता धेरै टिक्दैन क्या।
सरकार टुटफुटमा जाने हो अब।
टुटफुटमा जानै पर्यो त, जान्छ नि। हाम्रो लागि काम गरे पछाडि त कानुन हाम्रो लागि पनि हुनु पर्यो के। हामीले के भनेको छौँ भने पछाडि सबैभन्दा विदेश जाने दाजुभाइलाई रोक, स्वदेशमै दे, अनि अर्काको देश ढोगेर हाम्रो नेपालमा यस्तो छ तपाईँ लगानी गर्न सक्नुहुन्छ भनेर अर्काको देशमा गएर ढोगेर अर्काको थुक चाटेर आउँछ, अनि आफ्नो देश अर्कोलाई बेच्न खोज्छ, अनि आफ्नो युवाहरू विदेशी नै युवा दाजुभाइलाई नेपालमा रोक्न सक्दैन भने हामीले सरकार किन मान्ने भने। जस्तै म पनि एउटा कुरा, मेरो छोरा 17-18 वर्षको भयो भने कुन देश जाने भनेर योजना बनाउन खोज्छ क्या, हो कि होइन? ल भन्नु, यो मेरो छोरा विदेश गएर आफ्नो ज्यानलाई रगत पसिना बगाएर मेरो छोराले यहाँ रेमिटेन्स पठाएर यहाँ देश चलाउँछ भने म यो सरकार किन मान्छु भने कि म भोटै हाल्दिनँ नि कसैलाई भने,
तपाईँ भोट नहाल्ने अब?
म भोटै हाल्दिनँ भने त मैले किन हाल्ने भोट? मेरो छोरा विदेश जान झोला बोकेर रेडी भएर आमाका आँखा रसाउँदै छोरालाई दोस्रोलाई ओढाएर विदेश पठाउनु पर्छ, यिनीहरूलाई पाल्नलाई भनेपछि त यिनीहरूलाई किन मान्नु पर्यो त नि, त्यही विदेशीलाई मानौँला नि। त्यस कारणले तपाईँले के बुझ्नुहोस् एउटा भन्दाखेरि, मैले अर्को बुझेको कुरा के हो भन्दा, मैले आज बोलेको होइन, मलाई मेरो बाउलाई भन्थे गिर्जाको छोराछोरी आयो भन्थे के हामीलाई।
हो।
मैले केही कुराहरू बाउबाट सिक्नु पर्थ्यो, बाबाबाट सिक्नु पर्थ्यो, मैले त्यो पाइनँ, सानैमा गुमाएँ। म एकदमै क्षमा प्रार्थी छु बुवा, माथिबाटै भयो भने तपाईँ हेरेर आशीर्वाद दिनुहोला। म अन्यायको विरुद्ध मात्र बोलेकी हुँ, भोलि मलाई पर्न सक्छ, मेरा सन्तानलाई पर्न सक्छ होइन। तर यो देश नेपालमा जनताको लागि कानुन छैन, जे गरे पनि हुन्छ भन्ने सरकारको छायामा छौँ हामी, यति बुझ्नुहोला। आज चाहिँ सही निर्णय आएन भने,
के हुन्छ आज सही निर्णय आएन भने अब देशको अवस्था?
सही निर्णय आएन भने पछाडि जनता चुप बस्न भन्दिनँ है म चाहिँ, हामी चुप बस्नु हुँदैन। म पनि जनता हो, तपाईँ पनि जनता हो। हामीले चाहिँ किन भनेर त्यसको चाहिँ खबरदारी गरिरहनुपर्छ। उहाँ ठगी भएर जेलमा जानुभयो भने पनि ल ठिक छ, ठगी नै भएर जेलमा जानुभएको छ भने त्यो कसरी पठाइएको भन्ने कुरा हामीलाई सबैलाई थाहा हुन्छ। त्यस पछाडि प्रत्येक व्यक्तिको, प्रत्येक पार्टीको प्रत्येक व्यक्तिलाई चाहिँ छानबिन गरेर त्यो कटघरामा लिनुपर्छ, जहाँ रवि लामिछानेलाई हाल्छ। हाम्रो माग त्यो हुन्छ।
हालेन भने संरक्षण गरे नि अन्त भ्रष्टाचारीहरूलाई संरक्षण गर्यो पार्टीले।
हालेन भने पछाडि जनता के चुप लाएर बस्छ? समर्थन आफै भ्रष्टाचार छ अनि पार्टीले समर्थन गर्दैन त भनेन मैले। हामी त बेचाउ र किनाउको सरकारको छायामा छौँ क्या। बार्गेनिङ गरिरहेछ जनतालाई कतिमा यो गर्छस् भनेर थाहा छैन र हामीलाई। ल ठिक छ, रवि लामिछानेसँगै यिनीहरूलाई पनि भ्रष्टाचारी को को हुन् के के हुन् सबै प्रश्न पारेर फाइल खोलेर भित्र हालिदियोस्। नयाँ पुस्ताले देश चलाउँछन्, किन पाल्नुपर्छ? 600-700 जना छोटे डन राजाहरू पाल्नुभन्दा एउटाले देश चलाउनु मिल्दैन। जनताले खोजेको के हो? सुशासन हो नि त। सुशासनको कुरा गर्ने, कुशासन गर्ने। तपाईँले देख्नुभयो भने मोरङमा के भयो आज हिजो? हातखुट्टा बाँधेर निर्मला पन्तको अर्को झल्को मेटिएन हो कि होइन? ल भन्नु न। हिजो बाउले के गर्यो भक्तपुरमा, छोराले के गर्यो? बाउलाई त्यो के भने जनतालाई डिप्रेसनमा पुर्यायो क्या यो सरकारले। यहाँ लिखित नचल्ने भयो, मौखिक चल्ने भयो कि। यहाँ पावर र पहुँच भएपछि जे पनि हुने भयो। पावर र पहुँच भएन भने सोझा सादा जनताले कि आफै मर्ने भयो कि मार्ने भयो कि। यो के थियो त? एकजनालाई राम्रो, तपाईँलाई निर्मला पन्तको मात्रै हत्यारालाई समाउँछु भनेर गृहमन्त्री रवि लामिछाने सत्तामा जाँदा बित्तिकै मान्छे समाउन सकिन्छ? काम गर्दैछु गर्दैछु अन्तिम चरणमा आइसके पछाडि ओहो अब यसले त सिद्ध्याउँछ भनेर सरकार ढाल्यो नि त। नभए उहाँले त फर्स्ट उहाँले हामीलाई बाचा के गर्नुभएको थियो? निर्मला पन्तको हत्यारा समाउँछु भन्नुभएको थियो नि त। तर उहाँले अब समाउँछु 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 भन्ने बेला सरकार ढालिदियो। त्यस पछाडि घटना कति घटे? त्यो निर्मला पन्तको बलात्कारी मात्रै समाएर, भागीरथी भट्टको बलात्कारी समाएर, यी ठुल्ठुलो केसहरूको बलात्कारी हत्याराहरू समाएर सही कारवाही गरिदिएको भए आज यी घटना घट्थे? म कसरी सुरक्षित रहौँ? तपाईँ कसरी सुरक्षित रहने? तपाईँको आमा कसरी सुरक्षित रहने भने के? सुरक्षित त यहाँ 100 वर्षका वृद्ध बुढा बाबुआमादेखि लिएर 2 वर्षका 5 वर्ष महिनाका नानी बाबु पनि सुरक्षित नहुने बेला आयो क्या यहाँ। कसको विश्वास गर्ने? छोराले आमाको विश्वास गर्ने कि बाउले छोराको विश्वास गर्ने कि विश्वास कसको गर्ने? किनकि हामी जहाँबाट मैले गीत गाउनु पर्ने अवस्था किन आयो? म त 20 वर्ष यस क्षेत्रमा छु नि त, आज किन आयो? यो बाध्य गराइयो के? जनता आक्रोशमा किन भए? काम राम्रो 50% पनि भएको छ नि जनताको लागि, भएको छ? काम देख्नु भएको छ कहीँ? केही काम राम्रो देख्नु भएको छ? ठुल्ठुलो उसमा यहाँ काठमाडौँमा ऋण गरेर भ्युटार बनाउनु किन पर्थ्यो? यो त नेपालीलाई लगाइदिएको ऋण हो नि त, हामीले तिर्नुपर्छ नि त त्यो, होइन? विकटमा एउटा पुल छैन। अहिले विद्यार्थीहरू छानामुनि बसेर एउटा चिसो उसमा बसेर लेखिरहेछन्, पढिरहेका छन्। त्यहाँ एउटा विद्यालय बनाइदिए हुन्थेन? त्यस कारणले तपाईँ हामीलाई जसरी हुन्छ लुट्ने, गर्न आउन खोजेकाहरूलाई गर्न नदिने हो। त्यस कारणले जसरी रवि लामिछानेज्यूलाई व्यक्तिगत हिसाबले दुःखसहित उहाँलाई अनेक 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 कुरामा छानबिन गरियो, त्यसै गरी यो को को भ्रष्टाचारी छन् जनता सामु प्रश्न पारेर जनतालाई आफ्नो बनाउनुहोस् क्या, जनतालाई आक्रोशमा नल्याउनुहोस्। जे पनि हुनसक्छ नि त भोलि, हुँदैन? जनताहरू आक्रोशमा आयो भने के हुन्छ भने कि आक्रोशमै आएर हत्या हुन थाल्यो कि यहाँ बेरोजगारी छ, विदेशमा भिसा लाग्दैन, एउटा नर्मल देशमा जाँदाखेरि 5-7 लाख रुपियाँ नभइकन मेन पावरले उडाउँदैन। त्यस पछाडि जाने कहाँ मान्छे? देशको स्थिति यस्तो छ, बोल्न मिल्दैन, अनि के गर्ने? विकल्प के छ? त्यस पछाडि जेसुकै होला भन्छ मान्छेले, मान्छे आवेशमा आउँछ क्या, जहाँ गयो त्यहीँबाट लखेटिनु। तपाईँले अहिले रवि लामिछानेज्यूकै कुरा गर्दा, बालेनज्यूको कुरा गर्दा, गोपाल हमालको कुरा गर्दा, ज्ञानेन्द्र साईको कुरा गर्दा, हर्क साङपाङको कुरा गर्दा, कुलमान घिसिङको कुरा गर्दा उहाँको पछाडि जनता किन छन्? आश छ के केही गर्नुहुन्छ कि भनेर। तपाईँलाई भिडमा चढ्न मन छ नि, तपाईँ भिड चढ्न सक्नुहुन्न भने चढ्नेलाई चढ्न दिनुहोस् क्या। चढेर गइसके पछाडि भिडमा त्यो पहाड पार गरिसके पछाडि त्यो फर्किने मान्छेले भन्छ ओहो पहाड त यति गाह्रो छ, कहाँ गाह्रो छ, त्यो त सजिलो थियो भनेर हुन्छ। सगरमाथा मलाई चढ्न मन थिएन होला, मैले चढ्न सक्दिनँ नि त, म छोडिदिएँ। जो चढ्न खोज्छ त्यसले राम्रो गर्छ भने गर्न दिनुपर्छ क्या। जस्तै यो क्षेत्रमा पनि मैले गीत गाइरहँदाखेरि मैले कुनै पनि मान्छेलाई असर पर्ने गीत गाएको छु भने त गीत नगा भन्दाखेरि मैले गीत नछोडुला, तर सुधारिन्छु नि त म, यो गर्नु हुँदैन है भने सुध्रिनु परेन।
ठाउँ ठाउँबाट लगेठी नि बदनाम आफ्नै गरेछ, नेपालको बदनाम गरेछ, अनि जनतालाई चाहिँ आरोप चाहिँ जनतालाई छ। यो त्यस कारणले सबै कुराहरू मिलाउँदै मिलाउँदै गएर तपाईँहरू पनि सुध्रे। तपाईँहरू अब फाइल खोलिदिनु न, भक्काभक गिरिबन्धुको फाइल खोल्नुहोस्, टिकापुर जग्गा काण्डको फाइल खोल्नुहोस्, बाल ललिता निवासको फाइल खोल्नुहोस्, भुटानी शरणार्थीको फाइल खोल्नुहोस्। तपाईँहरू जनताको सोचमा वाह हुनुहुन्छ। रवि लामिछाने पार्टीमै आउनुपर्छ र? पर्दैन नि त। रवि लामिछाने नै चाहिनुहुन्छ त। रवि लामिछानेज्यूले, बालेन शाहले, कुलमानले अनि अहिलेका युवा नेताहरूले खोजेको यही त हो नि, परिवर्तन, सुध्रिनु पर्यो, सुधार्नु पर्यो भनेर गर्नुभएको चिजलाई रोक्न खोज्ने अनि जनताको लागि यो गरेका छौँ भनेर भाषण ठोक्दै दुई पैसा बाँडिदिने, भोट हाल भोलि तँलाई यो गर्छु भन्ने, भोट जितिसके पछाडि आफू चट्ट माथि गएर बसेको छ कुर्सीमा, विदेशमा झोला बोकेर 17-18 वर्ष बच्चाहरू चाहिँ झोला बोकेर विदेशिनु परेको अवस्था छ।
छ। खै त धनराज गुरुङ र ऋषिकेश पोखरेल पक्राउ गरेको यो सरकारले,
तपाईँ कुरा गर्नुहुन्छ, श्रीमतीलाई फोन ऊ आरोप लागेर समाउन पठाइसकेका श्रीमतीलाई फोन गरेर स्कुलमा फोन गरेर बिदा बढाइदिनु भन्ने पनि त यही ठाउँमा छ नि। खै त अब कसरी उहाँहरू कसरी चुप लाग्नु भएको छ भन्ने हो त्यो खै त भने के व्यक्तिको नाम लिनु हुँदैन भने व्यक्तिको बदनाम। अहिले जता जाँदा पनि गाली नखाने नेताहरू यहाँ को छ? को छ? कोही छ? गाली नखाने नेता को छ? अहिलेका युवा नेता बाहेक पुरानो नेताहरू कसले गाली खाएन ल भन्नुहोस्? त्यो बनाएको कसले हो त? गुरु घर विद्या सर होइन? जे पाठ सिकायो त्यही हुने हो क्या। मैले अघि पनि भने नि, घरमा म गलत छु भने मेरो घरका सदस्य सबै गलत हुँदैनन् क्या। तर म गलत त गलत छस् भनेर मेरो घरको सदस्यले मलाई औँला उठायो भने मैले त्यो सदस्यलाई आफ्नो बनाउनलाई म सुध्रिनु पर्यो। हो, त्यही कुरा हो। जनतालाई आफ्नो बनाउनु छ र जनताहरू चाहिन्छन् र भोलि त्यही सदन चाहिन्छ, त्यही सिंहदरबार चाहिन्छ, त्यही बालुवाटार चाहिन्छ, ती हरेक कुराहरू चाहिन्छ भने सबै कुरा बन्द गरेर योभन्दा अगाडिका फाइल खोलौँ, यसभन्दा पछाडि भ्रष्टाचार नगरौँ, जनतालाई एकजुट बनाऊँ, जनतालाई विवादमा नपारौँ, यो तेरो यो मेरो नबनाउँ। एउटा देश नेपाल शान्त शान्त देश हो, शान्त देशलाई शान्तै रहन दिउँ। यदि होइन भने पछाडि जनता पनि चुपचाप त अब त्यत्तिकै हिजो थिएन कि, हिजो छैन नि त, हिजो छैन क्या, भोलि झन् परिवर्तन हुन्छ।
परिवर्तन भइसक्यो अहिले। जस्तो बिन्दु जस्तो छ नि, अब दिनौँ पछि यस्ता नराम्रा नराम्रा समाचारहरू बाहिरिएका छन् होइन। हिजो मात्रै मोरङमा एउटा युवतीलाई सामूहिक बलात्कारको गरियो, हातखुट्टा बाँध्यो, मुखमा टालो कोचियो होइन।
हजुर, हातखुट्टा बाँधेर बाँसघारीमा
केही दिन अघि गोर्खाको बारपाकमा चाहिँ मान्छे मारेर चाहिँ काटियो त्यहाँ एउटा एकजना युवतीलाई। हिजो मात्रै भक्तपुरमा पनि आफ्नै छोराले बाउ र भाइ मारे। हेर्नुहोस् त कस्तो हिंसात्मक गतिविधिहरू बढिरहेछन्, के भएको यो कली बौलाको हो यो?
यो सतीले सरापेको देश भन्छ। जबसम्म नेपाल आमालाई शान्त पार्दैन नि भ्रष्टहरूले, तबसम्म पाउने भनेको दुःख जनताले मात्रै हो, बुझ्नुभयो नि। तर कस्तो छ भन्दाखेरि तपाईँको यो भने त मैले हत्यारा र बलात्कारी भ्रष्टाचारीको छायामा छौँ के जनता। अनि के भइदियो अर्को कुरा भन्दाखेरि यहाँ कडा नियम, उल्टो नियम छ क्या। तपाईँ बुझ्नु न, जस्तै सहीलाई गलत भन्नु पर्यो, गलतलाई के भन्नु पर्यो, सही बनाइदिनु पर्यो क्या। त्यो बलात्कार भएकै होइन भनिदिनु पर्यो, त्यहाँ हत्या भएकै होइन भनिदिनु पर्यो क्या। हामीले पनि त्यहाँ यो किन भयो भनेर हामीले औँला उठाउनै पाउनु परेन, भएन। यो भएको के त राजनीतिक अस्थिरता भन्छ यसलाई। जे गरे पनि हुन्छ, हामीले जे गरे नि हुन्छ, के हुन्छ र? आज घटना एउटा घट्यो, ल मैले हजुरलाई नराम्रो गरेँ, हजुरलाई मैले केही उदाहरणमा जाउँ न, हामी यहीँनिर जाउँ, हजुरलाई मैले आक्रमण गरेँ भनेपछि तुरुन्त मलाई पनि आक्रमण गर्नु पर्यो क्या, कारवाही गर्नु पर्यो। कुनै मान्छेले एउटा घटना घटाइसकेको मान्छेले अर्कोचोटि घटना घटाउनलाई सयौँचोटि सोच्नु परोस्, मैले अस्ति नै भनिसकेको थिएँ त, त्यो छैन नि त। कसैले अपेक्षा गरे हुन्छ र बाउले छोराले बाउ काट्ला, आमा काट्ला, दाइ भाइ काट्ला भन्ने सोच्या हुन्छ? ल भन्नुहोस्।
हेर्नुहोस् त कस्ता कस्ता खबर बाहिर अहिले।
आज बेलुका सुत्यो, भोलि बिहान खबर कस्तो आउँछ, बाउले छोरा मार्यो, छोराले आमा बलात्कार गर्यो, यो के भयो त? यो सबै पार्टी यो जो जुन देश चलाइरहेका छन् नि, यिनीहरूको यो नीति न नीति ठिक न नियम ठिक, नियम ठिक र नीति र नियम लाउनेले पहिला आफ्नो नियत सही गराएर अब नीति नियम लाउनु पर्यो क्या, बुझ्नु भएन क्या? नियत खराब छ भने नीतिले केही पनि हुँदैन। मेरो नियत खराब छ भने मैले दिएको निर्देशनले तपाईँ चल्नुभयो भने त्यहाँ के हुन्छ? त्यहाँ एउटा दुर्घटना घट्छ नि त।
किनकि मेरो नियत खराब छ भने त मैले सही त त्यहाँ सिकाउँदिनँ, सिकाउँछु। मेरो नियत खराब छ भने कविजी जानुहोस् त्यसलाई एकचोट हानेर आउनुहोस् भनेर भने नि तपाईँ जानुहुन्छ क्या, कविजी त्यहाँ त्यस्तो नगर्नुहोस् है भने पछाडि के हुन्छ त, त्यो पोजिटिभतिर आयो। त्यसकारण अब म के भन्छु भने कसैलाई गलत गर, कसैले गलत गर्यो भन्नुभन्दा नियत खराब सही राखेर नियम बनाउन अनुरोध गरेँ मैले।
त्यो त मोरङको घटनालाई कसरी हेर्नु भएको छ हेर्नु त, बाँसको झ्याङनिर लगाएर जस्तो निर्मला पन्तको झल्को दिने गरी त्यहाँ त घटना घट्यो नि।
मोरङको
3जना युवाहरूले एउटा चेलीलाई हात खुट्टा बाँधेर मुखमा गरेर
त्यो पनि एकजना बिहारको केटाको नाम पनि आएको, बिहारी भन्ने पनि सुनेको थिएँ त्यहाँ, मैले पनि न्युज हेरेको थिएँ।
हो।
त्यही त भने त मैले, निर्मला पन्त एउटा उदाहरण मात्रै भइन् क्या। निर्मला पन्तको मात्रै बलात्कारी समाएर कारवाही गरिदिएको भए आज त्यस्ता निमोठिना कोपिलाहरू चुडिन्थेनन् क्या। तपाईँले बुझ्नुभयो क्या? ती कोपिलाहरू के भयो त? कहाँनिर के हुन्छ भन्ने कुरा न छोरा सुरक्षित, न छोरी सुरक्षित, न आमा सुरक्षित, न बाउ सुरक्षित, न तपाईँ सुरक्षित, न म सुरक्षित क्या। त्यही त मैले भने नि, नियत खराब भएकोले नीति बनाए, नियम बनाए, त्यस पछाडि यो सबै कुराहरू भएको हो। बुझ्नुभयो? नियत खराब, नियम सुध्रिनु पर्यो।
भनेको नियम सुध्रिनुपर्छ
अब त म भन्छु व्यवस्थै चेन्ज हुनुपर्छ जस्तो लाग्यो। व्यवस्थाभित्र यो व्यवस्था ठिक थियो, हिजोको व्यवस्था फालियो, आज यो व्यवस्था आयो, यो व्यवस्था ठिकै छ, व्यवस्थाभित्र भएका केही कुराहरू चाहिँ सुधारिनुपर्छ है भन्ने कुरा थियो नि त। योभन्दा अगाडि पनि मैले फेरौँ, हामीले आदरणीय दाइ प्रदीप त्रिपाठी र मैले गाएको गीत फेरौँ व्यवस्था, बलात्कारी हत्यारालाई फाँसी दिने लिएर आउँ व्यवस्था भन्दा त्यहाँ पनि विवाद भएको थियो क्या। बुझ्नुभयो? यो त्यस कारणले कसैलाई राम्रो गर्नु छ र जनतालाई हातमा लिनु छ भने पछाडि सही नियत राखेर तपाईँहरूको नियम लाउनुहोस्, हामी त्यसलाई चाहिँ स्वीकार्न तयार छौँ, तर यसरी चाहिँ हुँदैन।
कि बलात्कारीलाई फाँसी दिने नियम चाहिने हो।
गौतम बुद्ध जन्मेको देशमा फाँसी दिन लेखेको छैन भन्ने कुरा आयो पहिला मैले गीत गाउँदाखेरि, हामीले गीत गाउँदा त्यो कसरी हुन्छ हत्यारा र बल, अनि त्यो गौतम बुद्ध जन्मिएको ठाउँमा घाँटी रेटिएको पनि त हेर्नुहोस्, यो हत्या हिंसा होइन, हत्या हिंसा हो नि त यो।
हेर्नुहोस् त, आफ्नै छोराले बाउ मारेछ, भाइ मारेछ,
आफ्नै छोरा सहन सक्, भाइ मार्यो, आफ्नो छोराले आमा बलात्कार गरी मारेको छ छैन। त्यस कारणले यो एउटा कडा तपाईँको, अब तपाईँ कुरा गर्नु छ फेरि यो किन बोल्यो त्यो किन बोल्यो भन्छन्, मलाई गाली गरे पनि केही छैन, मैले आफूले बुझेको कुरा कतिपय भएको कुरा यहाँ चाहिँ चित्त नबुझेका सम्बन्धहरू चाहिँ छुट्ने ठिक छ, भयभरिका सम्पत्ति लैजाने, डिमान्ड गर्ने, यता गर्ने उता गर्ने भयो। कानुन हेर्नु है, महिला कानुन पुरुष कानुन भयो यहाँ, हो कि होइन भन्नु न? महिलालाई केही बढी पुरुषलाई केही भन्ने भयो कि म पनि महिला हो। महिलालाई कानुन र पहिला कानुन बनाउँदाखेरि के बनाउनु पर्यो भन्दा हामी जे छ त्यसैमा रहौँला, तर हत्यारा बलात्कारी भ्रष्टाचारी यी नियत खराब भएकोलाई चाहिँ भर्सक फाँसी नै दिनुपर्छ भनेर भन्छु क्या म,
फाँसीमै झुन्डाउनुपर्छ।
झुन्ड्याउनु पर्छ क्या। अब दिन रात लाउँछ बलात्कारी गरेका, बलात्कार गरेर मरेका मारेकाहरूलाई चाहिँ उनीहरूको आत्माले शान्ति कहिले पाउँदैन, किनकि न्याय खोज्दा खोज्दै बिचरा आमबाउ मर्नुहुन्छ, दाइ भाइ मर्छ, फेरि अर्को घटना हुन्छ, बरै मैले के न्याय पाउँथेँ र त्यहाँ पनि त्यस्तै भयो भनेर एउटा घाउमा मलम लाउनुभन्दा झन् घाउमा घाउमा घाउ थपिन्छ, झन् चोट लाग्छ नि त होइन। मलाई परे पछाडि मैले थाहा हुन्छ, तपाईँलाई परेपछि तपाईँलाई थाहा हुन्छ। तर यो राज्यले के गरिदिनु पर्ने भन्दाखेरि यो सरकार चलाइरहने व्यक्तित्वहरूले के गरिदिनु पर्ने भने त्यो कुरा हामीलाई परेको हो, जनताको पनि आँसु पुस्नुपर्छ भन्ने नेताको देख्नुभयो योभन्दा अगाडि, योभन्दा पछाडि आउलान्, योभन्दा अगाडि देख्नुभयो, देख्नु भएको छ? ल मलाई भन्नु कविजी, छ छैन?
हो, छैन छैन।
अनि योभन्दा पछाडि कस्तो नेता आउँछ भनेर हामीलाई छान्न दिनु पर्यो नि त। अब जनताले छान्ने हो कि योभन्दा हाम्रा पुस्ताहरू, हाम्रो बुवा, हाम्रो आमा, दाजु भाइ, हजुरबुवा हजुरआमाले चाहिँ तपाईँहरूलाई छानेर यहाँसम्म ल्याउनु भयो, केही पनि माखो मरेन। अब हामीलाई छान्न दिनुहोस्, हामीले छान्ने नेता पनि हेरौँ न एकचोटि, जनताले छानेको नेता कस्तो हुँदो रहेछ हेरौँ न। त्यस पछाडि अनि तपाईँहरू पनि सुध्रिनुहुन्छ कि विश्राम लिनुहोस् क्या, अब अति भयो, छोडिदिनुहोस्, जनतालाई छोडिदिनुहोस्, जनताले चुनेको नेतालाई छोडिदिनुहोस्। भोलि त्यो नेताले पनि त्यो सदनसम्म पुर्याइसके पछाडि जनताले त्यो नेताले पनि हामीले जस्तो काम गरेन, तपाईँहरूको जस्तै हामीले भनेको काम गरेन र तपाईँहरूको जस्तै नियत राख्यो भने त्यो नेता पनि जान्छ।
जस्तो तपाईँले भक्तपुरको घटनाले राम्रोसँग बुझ्नु पनि भयो होला, हेर्नु भयो होला होइन।
हजुर
जस्तो बाउलाई नै आफ्नै छोराले हत्या गरेको छ, भाइलाई हत्या गरेको छ, यो विषयलाई चाहिँ कसरी लिनु भएको छ तपाईँ ठ्याक्कै भनिदिनुहोस् त अब।
यो तपाईँको मैले न्युज हेरेँ, न्युज हेरिसके पछाडि त्यहाँ धेरै कुराहरू देखेँ। कसैले केटीको बारेमा भन्यो, कसैले त्यहाँ दसैँमै आमा बुवा सबै परिवारै सिद्ध्याउने नियत थियो उसको भन्ने, त्यो सिद्ध्याउने नियत थियो भन्ने मान्छेले त्यो पहिला किन भन्दैन?
हो।
सतर्कता अपनाउँथ्यो नि त। पहिला यो मान्छेलाई यस्तो गर्दैछु है ल, जस्तै मैले कविलाई केही गर्दैछु भन्ने कुराहरू मैले कसैलाई पुर्याएँ भने पछाडि हजुरलाई त्यो कुरा त्यो मान्छेले पुर्याइदिएको तपाईँ सतर्कता रहनुहुन्छ नि, आफ्नो ज्यानको माया त हुन्छ नि, कसलाई मर्न। त्यति छोराले त्यो भनेको कुराहरू चाहिँ हजुरहरूलाई थाहा थियो भने तपाईँहरूले त्यति बेला यो यसले यस्तो भन्यो भनेर त्यति बेला पनि कारवाही गर्न सकिन्थ्यो। अब त्यो गइसक्यो, लगनपछिको पोतेको कामै हुँदैन, मृत्युपछिको उपचारको काम हुँदैन, हेर्नुहोस् होइन, किनकि त्यो घटना नघट्नु थियो, घटिहाल्यो।
हो। हो।
तर त्यसको कारवाही के हो, छानबिन के हो? र अर्को कुरा के हुन्छ भने यहाँ पावर, अघि भने मैले, यहाँ पावरले चलेको, लिखितले चलेन, मौखिकले चल्यो। पढेकाहरू लोकसेवा 3 चोटि फेल भएको भन्ने कुरा पनि सुन्ने छ। 3 चोटिसम्म लोकसेवामा उ गर्दाखेरि पास नहुँदा डिप्रेसनमा गयो भन्ने कुराहरू गएर यो गरेको, पहिला आफू झुन्डिन खोज्यो, त्यस पछाडि आएर मारेको भन्ने कुरा चाहिँ आयो होइन। आधिकारिक के हो, अब पुलिसले कसरी छानबिन गर्छ गर्ला। अर्को कुरा के छ भने त्यो पनि म राज्यकै कमजोर देख्छु क्या। यो सरकारमा यो ओहदामा बसेका व्यक्तित्वहरूबाट जुन कुराहरू नहुनु पर्ने थियो त्यही कुरा सिकाए जस्तो लाग्छ मलाई चाहिँ। जेसुकै भन्नुहोस् तपाईँ, अब त्यहाँ अलिअलि छानबिन हुन्छ, ए डिप्रेसनमा गएको थियो भनिदिने हुन्छ क्या। त्यसले किन त्यो घटना घटायो भनेर अनुसन्धान कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन। कति फितलो अनुसन्धान गर्छ, हत्यारा र बलात्कारीको अनुसन्धान कति फितलो गर्छ यो सरकारले हामीलाई थाहा छैन। सरकारमा बसेको मान्छेले कतिसम्म फितलो गर्छ भन्ने कुरा थाहा छैन। थाहा छ कि थाहा छैन तपाईँलाई? अनि यहाँ नर्मल केही कुराहरू भयो भने अनि त्यसैको पछाडि लाग्यो, पछाडि घटना के भएको छन् थाहा छैन, कहाँ को को मर्यो थाहा छैन, कता के भयो थाहा छैन, आफ्नो देश कहाँ पुगिसक्यो थाहा छैन, कुन देशसँग कसले आएर सम्झौता गर्यो त्यो थाहा छैन। एउटा व्यक्ति भोलि मैले बिन्दुले मैले गलत गरेँ, म गीत गाउँदै जाने क्रममा कसैलाई असर पर्यो, कसैलाई केही भयो भने भोलि मेरो पछाडिले मलाई भित्र राखिदियो भने ए यसैको पछाडि लागौँ, जनता जेसुकै होस् भन्ने कुरा छ। यो चाहिँ खबरदार हामीले जहाँबाट सक्छौँ। र अर्को कुरा म नेपालमा रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बुवा साना ठुला सबैलाई र विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने हिजो हामीले जति डर त्रासमा जे गऱ्यौँ गऱ्यौँ, डरमै गरेको हो, तर अब चाहिँ हामीले यिनीहरूले दिएको आश्वासनमा नभइकन क्लियर कुरा गरेर हामीले के गर्दाखेरि हाम्रो नेपाल देश रहन्छ र हाम्रो सन्तति कसरी रहन्छन्, हामीले कसरी यो देशमै रोजगार पाउन सक्छौँ भन्नेतिर गएर राम्रोलाई होइन, हाम्रोलाई होइन, राम्रोलाई छानेर तपाईँले 84मा भोट दिन जरुर छ। अस्ति पनि कता कता मासु भात यता तता भयो, त्यो भयो होला। जनता हामी पनि सुध्रियौँ क्या। अब आज त्यही मान्छे गलत गर्ने मान्छेलाई जिताएर त्यहाँ पठाउँछौँ, भोलि त्यसैलाई ढुङ्गा हान्छौँ क्या हामी। हामी पनि खराब छौँ नि, के होइन कविजी?
हो,
हामी त्यो ठाउँमा पुर्याउँछौँ, त्यो ठाउँमा पुर्याइसके पछाडि त्यसले राम्रो काम गर्दैन भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदा पुर्याउँछौँ क्या त्यहाँ। कसैको 99 100 रुपियाँ ऋण ल्याएको छ भने 99 दिएर मान्छ त? मान्दैन नि। त्यहाँ 100 नै बुझाउनुपर्छ क्या। भर्सक 101 लैजा भन्नु पर्ला, नभए 100 नभइकन उसले 99 ऋण लिँदैन, उसले दिएको 100 हो, उसले 100 नै माग्छ। त्यस कारण हामीले 100% यिनीहरूले काम गर्छन् भनेर त्यो ठाउँमा पुर्याइसके पछाडि काम नगरिकन फेरि फर्केर चुनाव हुँदाखेरि हामी के गर्छौँ त, उसैलाई भोट दिएर त्यो ठाउँमा पुर्याउँछौँ, फेरि सडकमा आउँछौँ, हाम्रो काम गरेन भनेर ढुङ्गाले हान्छौँ क्या। पहिला हामी सुध्रियौँ, अब हामी सुध्रिन जरुर छ, जनता सुध्रिन जरुर छ। जहाँबाट हुनुहुन्छ, जसरी हुनुहुन्छ, तपाईँ हामी सब एकजुट भएर देश जोगाउँ, देशमा एउटा राम्रो नेतृत्व गर्ने मान्छेलाई छानेर पठाउँ अनि हामी सुखको सास फेरौँ।
त्यही भन्नुहुन्छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस्, समय समाधान धेरै धेरै धन्यवाद तपाईँलाई।